नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीको आह्वानमा आज सत्तापक्ष राजनैतिक दलहरूको बैठक बस्दै सरकारका काम कारबाही र संसदको हिउँदे अधिवेशन लगायतका विषयमा छलफल हुने। नेपाली कांग्रेस संसदीय दलको बैठकमा आज सांसद र मन्त्रीहरूका बीचमा प्रश्नोत्तर कार्यक्रम, सभापति देउवाले समेत सम्बोधन गर्ने। सभामुख देवराज घिमिरेले आज सत्तापक्ष र प्रतिपक्षका प्रमुख सचेतकहरूसँग संयुक्त छलफल गर्दै संसदीय समितिका सभापतिहरूसँग पनि नियमित संवाद। यो साता थप 6 बन्दी रिहा गर्ने हमासको तयारी। अर्बेल यहुदी सहितका बन्दी रिहा भएपछि गाजावासीलाई घर फर्किन दिने इजरायली प्रधानमन्त्री नेतान्याहुको भनाई। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडद्वारा फुलह्याम 1-0 गोल अन्तरले पराजित। ला लिगामा भ्यालेन्सिया बार्सिलोनासँग 7-1 गोल अन्तरले स्तब्ध। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तापक्षका राजनीतिक दलहरूको बैठक बोलाएका छन्। प्रधानमन्त्री ओलीको सचिवालयका अनुसार बैठक आज साँझ 5 बजे बालुवाटारमा बस्ने गरी बोलाइएको हो। आसन्न हिउँदे अधिवेशनमा पेश गरिने विधेयक र सरकारका काम कारबाहीबारे छलफल गर्न प्रधानमन्त्री ओलीले बैठक बोलाएका हुन्। सत्तापक्षमा हाल एमाले, कांग्रेस, जसपा, जसपा नेपाल, नाउपा र जनमत पार्टी रहेका छन्। माघ 18 गतेबाट संसदको हिउँदे अधिवेशन सुरु हुँदैछ। नेपाली कांग्रेसको संसदीय दलको बैठक आज पनि बस्दैछ। दिउँसो 1 बजे संघीय संसदको लोछे हलमा बैठक बस्न लागेको हो। बैठकमा पार्टीबाट सरकारमा सहभागी 10 मन्त्री र 2 राज्य मन्त्रीसँग सांसदले सवाल जवाफ गर्ने तालिका छ। सांसदहरूले बोलेपछि पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्री र राज्यमन्त्रीले जवाफ दिने मुख्य सचेतक श्याम घिमिरेले जानकारी दिए। त्यसपछि पार्टीका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सभापति शेरबहादुर देउवा लगायतले सम्बोधन गरेपछि बैठक सकिनेछ। यसअघि आइतबार सरकारको काम कारबाही, सरकारले ल्याएको अध्यादेश, कांग्रेस र नेकपा एमाले बनाएको संयन्त्रमा भएका काम, संविधान संशोधनका सम्बन्धमा भइरहेका प्रयास लगायत विषयमा छलफल भएको थियो। संघीय संसदको हिउँदे अधिवेशन नजिकै गर्दा सभामुख देवराज घिमिरेले सक्रियता बढाएका छन्। हिजो सत्तापक्ष र प्रतिपक्षका प्रमुख सचेतकहरूसँग छलफल गरेका सभामुखले आज संयुक्त छलफल गर्न लागेका हुन्। सभामुख घिमिरेले आज बिहान 11 बजे 5 दलका मुख्य सचेतक र प्रमुख सचेतकसँग सिंहदरबारमा छलफल गर्न लागेको उनको सचिवालयले जनाएको छ। सभामुख घिमिरेको सचिवालयका अनुसार भोलि दिउँसो 1 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक सिंहदरबारमा तय गरिएको छ। यस्तै विधेयक रहेका संसदीय समितिका सभापतिसँग पनि सभामुख घिमिरेले अलग अलग संवाद गरिरहेका छन्। संसदको हिउँदे अधिवेशन यही माघ 18 गतेदेखि सुरु हुँदैछ। पछिल्लो एक महिनामा मुलुकभर 47 स्थानमा रहेको वनमा डढेलो लागेको छ। आगलागी नियन्त्रणका लागि आवश्यक उपकरणका साथै सचेतनाका कार्यक्रम गर्न बजेटकै अभाव खड्किएको छ।
हिउँदयामको सुक्खा मौसममा पानी कम पर्ने तथा हावाहुरी बढी लाग्ने गर्छ भने पछिल्ला दिनहरूमा जलवायु परिवर्तनका कारण तापमान वृद्धिका कारण वन डढेलोका घटना समेत हुने गरेका छन्। प्राकृतिक कारण र मुख्यतया मानवीय त्रुटिका कारणै वनमा आगलागीका घटना हुने गरेका छन्, जसले विकराल रूप लिँदा मानवीय क्षति तथा प्राकृतिक वनको क्षेत्रफलमै क्षति हुने गरेको छ। वन तथा भू संरक्षण विभागका अनुसार गत वर्षको वैशाख महिनादेखि चैत्र 29 सम्ममा कुल 2143 वन आगलागी तथा डढेलोका घटना भएका छन्। यस वर्षको वैशाखदेखि माघ 12 सम्ममा कुल 3519 आगलागीका घटना भएका छन्, जसमा डिभिजन वन कार्यालय मातहतका सामुदायिक वन तथा साझेदारी वन क्षेत्रमा 4626 आगलागीका घटना भए। यस्तै राष्ट्रिय निकुञ्ज तथा संरक्षित वनमा 1036 आगलागीका घटना भए।
प्रदेश मार्फत एलएमबिएस भरेर प्रदेश मार्फतै उहाँ 84वटा डिभिजन भएको छ। अहिले 84वटा डिभिजन वन कार्यालयमा चाहिँ जान्छ। तर कार्यक्रममा जाँदाखेरि मैले कहिलेकाहीँ एलएमबिएस यसो हेर्छु, हेर्दाखेरि चाहिँ थोरै पैसाहरू गएको हुन्छ, जति जति त्यसले गर्दाखेरि आगो लागिसकेपछि निभाउनलाई पर्याप्त देखिँदैन। अवेरनेस उहाँहरूले गर्नुहुन्छ, डिभिजनल वन अधिकृत लगायत उहाँका मातहतका स्टाफहरू सबैजना चाहिँ यो काममा लाग्नुहुन्छ, मरेर एकदम आफ्नो बल बुताले भ्याएसम्म उहाँहरू लाग्नुहुन्छ। तर लाग्दा लाग्दै पनि हामी त्यो जुन अवस्था हुन्छ त्यो विकराल अवस्था लिइसकेपछि निभाउन सक्ने अवस्था हुँदैन। पैसा एकदम कम छ यो आगलागी निभाउनको लागि चाहिँ। हामी यस्तो इक्विपमेन्टहरू आइसक्यो अहिले, जसले गर्दाखेरि त्यो इक्विपमेन्ट किन्ने क्षमता पनि हामीसँग छैन।
विभागका अनुसार आगलागी नहोस् भन्नका लागि गरिने सचेतनाका कार्यक्रम तथा आगलागी पछि नियन्त्रणका लागि आवश्यक उपकरण र बजेट नै नहुँदा समस्या हुने गरेको छ।
वेबसाइट हो, यो वेबसाइट हो, वेबसाइटमा गएर हेर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ हामीले यो जुन नजिकै जस्तो सामुदायिक वनहरूको मेम्बरहरूले हेर्नुभयो भने अझ यहाँ नजिकै रहेछ आगो लाग्दैछ, हामी यसमा चाहिँ अलर्ट हुनु पर्यो, हामी अथवा सानै अवस्थामा हामी निभाउँदैछौँ, अथवा यो रेडले चाहिँ अब लाग्छ आगो भनेपछि पनि ए त्यो ठाउँमा लाग्दो रहेछ भने अझ एलर्ट हुन चाहिँ सजिलो हुन्छ। यो चाहिँ किनभने यो सबैजनाले जसरी पनि मैले भने नि 3 करोड नेपालीले सबैले हातमा हात लगाएर मात्रै यो आगो निभाउने सम्भावना हुन्छ।
वन तथा भू संरक्षण विभागले वनमा लाग्ने आगलागीका सम्भावना त्यस स्थानको तापक्रमका आधारमा तथा alert fire detection and monitoring सिस्टमबाट निगरानी गर्दै आएको छ। विभागका अनुसार प्राकृतिक भन्दा पनि मानवीय लापरवाहीका कारण आगलागीका घटना भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार 24 घण्टाको अवधिमा 15 जिल्लामा आगलागीका घटना भएका छन्। 3 जिल्लामा डढेलो लागेको रेकर्ड छ।
अब सामान्य वन डढेलोको हकमा मात्रै चाहिँ हामीले हेलिकप्टरबाट आगो निभाउने कुरा एकदमै खर्चिलो हुन्छ। तथापि पनि वनका आगोहरू गाउँ बस्तीमा पस्न लाग्यो, बस्ती नै जोखिममा पर्यो भने चाहिँ हवाई अग्नि नियन्त्रक विधि मार्फत पनि हामीले आगलागी नियन्त्रण गर्छौँ। अब अहिले यसै पनि त्यहाँ अलिकति जोखिम हुनसक्छ भन्ने हामीले अनुमान गरेरै अब त्यहाँ हेलिकप्टरबाट नै आगो निभाएको तपाईँ हामीले जानकारी पाएकै छौँ। अब अन्य ठाउँमा पनि हामीले सामान्य वनकै सन्दर्भ वनमा आगलागी हुने बित्तिकै अब हवाई अग्नि नियन्त्रक मार्फत निभाउन सम्भव हुँदैन। तथापि पनि त्यसको जोखिमको अवस्था हेरेर ती सबै विधिहरू र उपायहरूको अवलम्बन गरिन्छ।
हाल सोलुखुम्बु, भोजपुर र काभ्रेमा डढेलो लागेको छ। विपद प्राधिकरणको रेकर्ड अनुसार बाजुरा, सल्यान, दैलेख, पाल्पा, रूपन्देही, बागलुङ, काभ्रे, मकवानपुर, पर्सा, धनुषा, सिराहा, सुनसरी, सोलुखुम्बु, तेह्रथुम र मोरङमा आगलागीका घटना भएका छन्। आगलागीबाट मानवीय क्षति भने नभएको प्राधिकरणले जनाएको छ। अमेरिकाको लस एन्जलसमा भएको आगलागी नियन्त्रणमा त्यहाँको सरकार चुकेको थियो। त्यस्तो अवस्था नेपालमा पनि नआउला भन्न सकिन्न। नेपालमा हवाई माध्यमबाट आगलागी नियन्त्रण गर्न सकिने बारे सबै तहसँग समन्वय र योजनाको तयारी भइरहेको प्राधिकरणको भनाइ छ। नेपालमा वार्षिक सरदर 3098वटा डढेलोका घटना हुने र त्यसबाट 1,72,040 हेक्टर जंगल मासिने गरेको तथ्याङ्क छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीको आह्वानमा आज सत्तापक्ष राजनैतिक दलहरूको बैठक बस्दै सरकारका काम कारबाही र संसदको हिउँदे अधिवेशन लगायतका विषयमा छलफल हुने। नेपाली कांग्रेस संसदीय दलको बैठकमा आज सांसद र मन्त्रीहरूका बीचमा प्रश्नोत्तर कार्यक्रम, सभापति देउवाले समेत सम्बोधन गर्ने। सभामुख देवराज घिमिरेले आज सत्तापक्ष र प्रतिपक्षका प्रमुख सचेतकहरूसँग संयुक्त छलफल गर्दै संसदीय समितिका सभापतिहरूसँग पनि नियमित संवाद। यो साता थप 6 बन्दी रिहा गर्ने हमासको तयारी। अर्बेल यहुदी सहितका बन्दी रिहा भएपछि गाजावासीलाई घर फर्किन दिने इजरायली प्रधानमन्त्री नेतान्याहुको भनाई। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडद्वारा फुलह्याम 1-0 गोल अन्तरले पराजित। ला लिगामा भ्यालेन्सिया बार्सिलोनासँग 7-1 गोल अन्तरले स्तब्ध। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।